दर्शकबिन, यहाँ सम्पूर्णलाई नमस्ते। आज हामी कान्छी सिरियल भाग 78मा के के भयो र कान्छी सिरियल भाग 79मा के के आउँदैछ त त्यसबारेमा आज हामी तपाईहरूलाई सम्पूर्ण जानकारी दिन तपाईहरूको माझमा उपस्थित भएका छौँ। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला कान्छी टेली श्रृङ्खलाको सम्पूर्ण टिम साथै विशेष गरी आशा खड्का बहिनीलाई सम्मान गर्दै आज हामी कान्छी सिरियल भाग 78मा के के भयो र 79 भागमा के आउँदैछ भनेर तपाईहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कान्छीका बुबा र नक्कली दाई जग्गा पास गर्ने भनेर मालपोत जाँदै गर्दा एक्कासी कान्छीका सक्कली दाई आइपुग्छन् र कान्छीका बुबा र नक्कली दाई मालपोत जाँदै गरेको देख्छन्। कान्छीका सक्कली दाईले भन्छन्, पर्खनुहोस् बुबा, कसलाई अंश दिँदै हुनुहुन्छ भनेर भन्छन्। त्यतिकैमा सबैले हेर्छन् र कान्छीका सक्कली दाईले तपाईँको छोरो सन्तोष म हो आमा, तपाईँको ठुले हुँ म भन्दै भाइतर्फ हेरेर तिम्रो दाई हुँ म भन्छन्। यतिकैमा कान्छी भाउजूले तँ को होस् र तैँले के गर्न खोज्दैछस् भन्दै कराउँछिन्। कान्छीका दाईले तेरो श्रीमान हुँ भन्दै एक थप्पड हानेर लडाउँछन्। कान्छीकी आमा सक्कली दाई नजिक गएर आफ्नो छोरा चिन्छिन् र चिनिसकेपछि कान्छीका भाइ कान्छा बाबु मिलेर नक्कली दाईलाई रामधुलाई गरेर तोरीबारी लखेटेर भगाउँछन्। र उता कान्छी कामको खोजीमा गाउँ गाउँ सहर बजार जतासुकै निकै भौतारिँदै कामको खोजीमा हिँडिरहेकी हुन्छिन्, तर कान्छीलाई कसैले काम दिँदैनन्। धेरै ठाउँ जान्छिन्, जहाँ गए पनि बच्चाको आमालाई काम छैन भनेर कसैले दिँदैन र कान्छी काम खोज्दा खोज्दा हैरान भइसकेकी हुन्छिन्। यसै क्रममा एकजना महिला भेटिन्छिन् र महिलासँग कान्छीले काम पाइन्छ दिदी, मलाई सहयोग गर्नुहोस् न दिदी भनेर भन्छिन्। कान्छीको कुरा सुनेर ती महिलाले आफ्नै बिजोग भएको छ भन्दै 10 रुपियाँ दिएर जान्छिन्। सागर भने कान्छीको खोजीमा भौतारिँदै गाउँ सहर जताततै खोज्छन्, तर कान्छीलाई कतै भेटाउँदैन। कान्छी नभेटेपछि बाटोमा भेटिएका सबैलाई कान्छीको फोटो देखाउँदै यो मान्छेलाई कतै देख्नु भएको छ कि भनेर सोध्छन्, तर कसैले देखेनौ भन्छन्। सागर कान्छीलाई खोज्दा खोज्दा हैरान हुन्छन्। अन्तत सागर पुलिस कहाँ जान्छन् र कान्छीलाई खोजिदिन आग्रह गर्छन्। आग्रह गरिसकेपछि पुलिसले खोजिदिने आश्वासन मात्र दिन्छ, तर खोजेको चाहिँ देखिँदैन। र उता भने कान्छी काम खोज्दै गर्दा बेलुका भइसकेको हुन्छ। अन्तमा कान्छी एक चिनी फ्याक्ट्री नजिकै पुग्छिन्। बेलुका भइसकेकोले चिनी फ्याक्ट्रीमा काम गर्ने मान्छे सबै घरतर्फ लागिरहेका हुन्छन् र त्यहाँ कान्छीका गाउँका दाई भेटिन्छन्। आफ्नो गाउँको दाई भेटिएपछि कान्छीले काम खोजिदिन र बस्ने ठाउँ मिलाइदिन आग्रह गर्छिन्। तर ती गाउँका दाईले भोलि बिहान कामको कुरा गरौँला, चिनी फ्याक्ट्रीको मालिक मालिकनीसँग कुरा गरौँला, कान्छी आज यतै बस न भन्छन्। बिचरा कान्छी त्यो बिरानो मुलुक, त्यही माथि सानी छोरीसँग कहाँ कता बस्नु दाई, छोरीलाई चिसो लागेको छ, बस्ने ठाउँ मिलाइदिनुहोस् न भन्दै आग्रह गर्छिन् र ती गाउँका दाईले आफू बस्ने ठाउँमा लिएर जान्छन् र खाना खाएर सुत्छन्। तर कान्छी रातभरि सुत्नै सक्दिनन्। सागरलाई सम्झिँदै, विगतलाई सम्झिँदा सम्झिँदै त्यो रात त्यसै उज्यालो हुन्छ र बिहान हुन्छ। बिहानै कान्छी र कान्छीका गाउँले दाई चिनी फ्याक्ट्रीको मालिकसँग भेट्न घर जान्छन् कान्छीको कामका लागि। बिहानै कान्छी र कान्छीका गाउँले दाई चिनी फ्याक्ट्रीको मालिकसँग भेट्न घर जान्छन् कान्छीको कामका लागि। चिनी फ्याक्ट्रीको मालिकको घर पुग्छन्। त्यहाँ पुगेपछि अचम्मको कुरा हुन्छ। त्यो मालिक पाइलटको बुबा जस्तो र मालिकनी कान्छी भाउजू जस्तै देख्छिन् र कान्छी अकमक्क पर्छिन् र कान्छी भाग 78 सकिन्छ। दर्शकबिन, आखिर को हुन् त पाइलटको बुबा जस्तो देखिने र कान्छीकी भाउजू जस्तै देखिने? के कान्छीलाई अब त्यहाँ काम पाउलिन् त? के कान्छीलाई अरू कुनै अप्ठ्यारो त पर्दैन? दर्शकबिन, यता भने सागर कान्छीको खोजीमा हिँड्दै सागरले कान्छी भेटाउलान् त? त्यो भने अर्को कान्छी भाग 79मा हेर्न पाउनुहुनेछ। दर्शकबिन, कान्छी सिरियल भाग 79मा के के आउँछ त्यसको रिभ्यू भिडियो पक्कै पनि ल्याउनेछौँ। र अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।